सार्वजनिक गर्ने समारोहमा उपस्थित हुनुभएका सबै मित्रहरूलाई हार्दिक स्वागत अभिवादन सहित हाम्रो सोलपको टिमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी यो गीतको कोरियोग्राफर रामजी लामिछाने,
पछाडिबाट जुम गर ल।
गायक निशान भट्टराई, गायिका मिना सिंह। र यसै गरी यो चलचित्रसँग सम्बन्धित निर्देशक सन्तोष बाबु लोहनी, निर्माता मेरो मित्र धर्मराज शर्मा सुवेदीज्यू, छायाकार रामेश्वर कार्की, सम्पादक बनिश शाह, भूपेन्द्र अधिकारी, dress designer Robin Pariyar, Robin creation, मुख्य सहायक निर्देशक Ramsharan Koirala, graphics Anupam Shah, colourist Phago, Renish Phago, production designer Arjun Pokharel, दुईजना अर्जुन पोखरेल हुनुहुन्छ, लाइन प्रोड्युसर प्रकाश कटरिया। यो सङ्गीत, यो गीत जुन तपाईँले हेर्नुभयो यसको कला निर्देशक जटाशङ्कर गोसाई। र यसै गरी यो चलचित्रमा अभिनय गर्ने नौनायक नौनायिका र त्योभन्दा पहिला म कला निर्देशक सन्तोष लामालाई पनि अगाडि आउन अनुरोध गर्दछु। यो चलचित्रमा विशेष गरेर यो गीतमा यहाँहरूले हेर्नुभयो नवनायक हरिहर अधिकारी, र यसै गरी क्रिस्टिन पौडेल र अन्य कलाकारहरूमा यहाँ बिच बस्नु, अलि यता सर्नु, सन्तोष यता आउनु, राजाराम पौडेल, सरोज खनाल, राजेन्द्र पोखरेल, प्रदीप बास्तोला, अनुज पाण्डे, सूर्य थापा। यो कला यो अनि रविन्द्र झा, यो चलचित्रका मुख्य कलाकारहरू हुनुहुन्छ। आज विशेष गरेर गीत सङ्गीतको यो सार्वजनिक गर्ने समारोह भएको हुँदा म गीत सङ्गीतका आजका नायक अर्जुन पोखरेलज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
निर्देशक सन्तोष बाबु सर, निर्माता सर, जसले मलाई यो चलचित्रमा गीत गर्ने सहकार्य गर्ने अवसर दिनुभयो अनि प्रदीप दाइलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँको पनि साथ यो चलचित्रमा मलाई काम गर्नलाई। र गीत तपाईँहरूले हेरिसक्नु भएको छ, गीतको बारेमा खास मैले बोल्नुपर्छ भन्ने लाग्दैन कि के तपाईँहरूलाई गीत कस्तो लाग्यो भन्ने हो। उयो के हो भने म आफूभित्र नै फरकपन खोज्ने कोसिस गरिरहेको छु हरेक चलचित्रमा, त्यो किसिमको एउटा कोसिस हो। त्यो कोसिस सफल हुन्छु या हुन्न यो तपाईँहरूको हातमा, आम श्रोता दर्शकहरूको हातमा छ। र यो गीतमा शब्द, सङ्गीत र म्युजिक एरेन्जमेन्टको काम मैले आफै स्वयं गरेको छु। र यसमा निशान भाइ कि यो वर्ष हाम्रो छक्का पन्जा हाम्रो जितु सरै हुनुहुन्छ, पछि उमेर ढल्केला काले पल्केला भन्ने गीत पनि निशान भाइले गाउनुभएको थियो, निकै राम्रो गाउनुभएको थियो, तपाईँ सम्पूर्णले रुचाइदिनु भयो त्यो गीतलाई। र यो गीतमा सहकार्य गर्दाखेरि मैले हरिहरजीलाई हेरिसकेपछि सकेसम्म के हुन्छ, सङ्गीतकारले गाई गायिका छान्दाखेरि त्यो फिल्मको नायक नायिकाले नै स्वयं त्यो गीत गाएका हुन् जस्तो देखिनुपर्छ भन्ने मान्यता राख्छु। त्यो किसिमले निशान भाइको र मिना बहिनी यहाँ उपस्थित हुनुभएको रहेछ, उहाँहरूको आवाज चाहिँ फिट हुन्छ भन्ने अनुमान लगाएर मैले मेरो प्रोडक्सन, हाम्रो प्रोड्युसर डाइरेक्टरहरू सबैलाई त्यो उहाँहरूको नाम सिफारिस गर्छु। उहाँहरूले सहजै ओके गर्नुभयो। मलाई गीत हेर्दा लाग्छ कि हरिहरजी र हाम्रो क्रिस्टिनजीले उहाँहरूले नै यो गीत गाउनुभयो जस्तो लाग्छ। निशान भाइ।
सबैजनालाई नमस्ते, यहाँ जति पनि उपस्थित हुनुहुन्छ। मलाई सर्वप्रथम त सरलाई अनि यो फिल्म युनिटलाई अनि एक्टर एक्ट्रेस सबैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र यो मलाई यो मेरो एउटा राम्रो अपर्च्युनिटी हो, त्यो अपर्च्युनिटी जुराइदिनु भएकोमा पनि सरलाई पनि thank you भन्न चाहन्छु। मैले त राम्रै होला भन्ने मेरो आशा गरेको छु, मैले एकदम धेरै होप राखेको छु होइन। हेरौँ, let's hope के हुन्छ। Thank you so much.
खासै बोल्न त आउँदैन मलाई, तर पनि दिइहाल्नु हो। र यो गीत आफैमा राम्रो छ, अर्जुन सरले, निशान सरले राम्रो गाउनु भएको छ, अर्जुन सरले राम्रो सङ्गीत दिनुभएको छ, त्यसमाथि हाम्रो सर प्रदीप सर, त्यसपछि सन्तोष दाई, सबैजनाले चाहिँ मलाई यो हिसाबले गरौँ भनेर एउटा जुन उहाँहरूले चाहिँ आइडिया सेयर गरिदिनु, त्यसमा मैले एउटा भूमिका मात्र बाँधेको हो। त्यसमा चाहिँ मेन हुँदाखेरि मेरो आर्टिस्ट हरिहर र क्रिस्टिन चाहिँ दुईजनाले एकदमै मलाई चाहिँ मेरो कामलाई चाहिँ मैले जे भने उहाँले चाहिँ नाइ नभनिकन गरिदिनु, कति गाली पनि गरेँ त्यसपछि, त्यही भएर उहाँले राम्रो गरिदिनु भयो। अब तपाईँहरूमाझ आएको छ गीत, तपाईँलाई कस्तो लाग्यो त्यो म फेरि यो पछि म पर्सनली नै बुझ्नेछु। होप राम्रो लाग्यो होला। धन्यवाद।
कस्तो अनुभव भयो र यो गीत सङ्गीतको बारेमा पनि आफ्नो केही भनाइराखिदिनु हुन म नवनायक हरिहर अधिकारीलाई अनुरोध गर्दछु।
हजुर सबैजनालाई नमस्कार। र मैले एकदमै धेरै thanks दिनुपर्ने हुन्छ हाम्रो डिरेक्टर सर, प्रड्युसर सर, हाम्रो जति पनि इन्टायर टिम, कोरियोग्राफर सरदेखि लिएर सबैजनालाई, क्रिस्टिनदेखि लिएर इन्टायर टिमभित्रको सबै मेम्बर्सहरूलाई मैले एकदमै धेरै thank you भन्न चाहन्छु। किन भन्दाखेरि एउटा डिफ्रेन्ट पार्ट र डिफ्रेन्ट प्रोफेसनमा गइरहेको मान्छेलाई you can do it भनेर उहाँहरूले यहाँसम्म ल्याउनु भयो र काम गर्दाखेरि एकदमै रमाइलो भयो, एकदमै इन्ट्रेस्टिङ पनि भयो र काम एकदमै राम्रो पनि बनेछ। हाम्रो नजरमा हामीलाई त हाम्रो चिज सबै राम्रो लाग्छ नै, अब त्यो तपाईँहरूको बिच माझमा आइसके पछाडि तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो। र तपाईँहरूको साथ सपोर्ट हामीलाई मिल्छ होला आगामी दिनमा पनि र फ्युचरमा पनि भन्ने हामीलाई आशा छ। र अरू त खासै मैले केही भन्नु छैन। सबैजनालाई एकदमै धेरै thank you. र सङमा हामीले गऱ्यौँ, अर्जुन सरले गर्नुभयो, निशान सरले गाउनुभयो, सबैजनाको एउटा कोअर्डिनेसन छ, सबैजनाले बिचबिचमा गाइड पनि गरेर राख्नुभयो, जस्तो कि धर्म सर, सन्तोष सर, हाम्रो रामेश्वर सरले, रामशरण दाईले, एभ्री वान, सबैजनालाई मैले बोल्दाखेरि कुनैको नाम छुटाएको छु होला, तर each and every members equally important, सबैजना त्यतिकै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो लागि। र त्यति भन्दै
म मेरो इन्टायर टिम, मेरो डिरेक्टर, प्रड्युसर, कोरियोग्राफरदेखि लिएर सबैजनालाई thank you भन्न चाहन्छु। मलाई सपोर्ट गरिदिनु भयो र गाइड गरिदिनु भयो र I hope तपाईँहरूलाई पनि गीत राम्रो लाग्यो होला। अनि यसरी नै म आफ्नो कमी कमजोरीहरू सुधार्न चाहन्छु। Thank you so much.
चर्चित कलाकार जितु नेपालजी आउनुभएको छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। र यसै गरी हाम्रा डिस्ट्रिब्युटर गोपाल काजी कायस्थ पनि आउनुभएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। यसै गरी वरिष्ठ पत्रकार विजय रत्न तुलाधर पनि यहाँ उपस्थित हुनुभएको छ, सम्मान गर्न चाहन्छु। यसै गरी सम्पूर्ण यहाँ उपस्थितिको सम्मान गर्दै म साथीहरूको केही जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध गर्दछु।
भोलि इनकेस यो सिनेमा चलेन भने तपाईँप्रतिको विश्वास कम हुँदैन?
हुँदैन सर।
किन लाग्छ? आफ्नै सिनेमा त चलाउन सकेन, अर्काको यसको पछि किन लाग्नु भन्ने पनि त होला नि त।
चल्छ नि सर, 2 घन्टा 15 मिनट मजाले चल्छ होला। र हामीले भ्याएसम्म टेक्निकली कुनै कुनै डेट्सहरू हामीले टेक्निकल इस्यु कारणले गर्दाखेरि ज्योतिष शास्त्र अनुसार नराखेका हुनसक्छ, तर पनि ज्योतिष शास्त्रले मान्छेलाई राइट ठाउँमा हिँड्ने गाइड गर्ने हो। एउटा मैले मान्छेहरूलाई एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि एउटा यङ एज भएको मान्छेलाई कहिले पनि डिमोटिभेट नगर्नु होला। दुईवटा, तिनवटा, चारवटा प्रोफेसनमा अगाडि बढ्न सक्नुहुन्छ। रिस्क छ, टाइम छ र टेक्नोलोजी छ। त्यसै कारणले गर्दाखेरि कुनैमा तपाईँ डराउनु भयो अथवा कुनै चिज गर्नलाई अड्किनु भयो भने ब्रेन त्यहीँनिर स्टक हुन्छ, डिप्रेसनको शिकार बनिन्छ।
प्रोडक्सन भ्याल्यु पनि देखाएको थियो है। पोखरालाई त्यति हराभरा रातो पिरो अहिलेसम्म देखाएको थिएन। रमाइलो ठाउँ हो पोखरा, तर पनि अद्भुत देखिएको छ यो फिल्ममा चाहिँ। यो गीत चाहिँ पर्सनली भन्नुपर्दाखेरि दुवैजनाको डेब्यू मुभी हो र पनि यो लेभलको भिडियोमा त्यत्तिकै न्याय गरेकोमा दुईजनालाई पनि म एकदमै बधाई दिन चाहन्छु र साथै सम्पूर्ण टिमलाई धेरै धेरै बधाई। म पनि यसको एउटा हिस्सा हुन पाएकोमा गर्व महसुस गर्छु। बाँकी फिल्म रिलिज भइसकेपछि यहाँहरूले थाहा पाउनुहुनेछ।
प्रोडक्सन टिमले यो स्टोरी छानिसकेपछि हरिहरजीको केही अदाहरू हेर्दाखेरि ज्योतिषभन्दा बढी नायक देखियो त्यसमा, त्यसकारण यो चलचित्रमा उहाँलाई नायक लिएको हो। त्यसकारण मलाई लाग्छ चलचित्रमा हेर्दाखेरि नौनायकको रूपमा उहाँलाई देखिँदैन, दुई चारवटा फिल्म गरिसकेर अभिनयमा खारिएको हो कि भन्ने किसिमको देख्न पाइन्छ, पहिलो कुरा। अर्को कुरा रिस्युट भन्दा पनि राम्रो गर्ने प्रयास गरिएको, त्यसलाई त्यसरी लिउँ। किन सकार अघि भनिहाल्नु भयो नि हाम्रो गुरुले, म त गुरु भन्छु उहाँलाई सधैँ, हाम्रो गुरुले भने सकारात्मक सोचले मान्छेमा धेरै परिवर्तन ल्याउँछ, राम्रो गर्नलाई हामीले गरेको हौँ, यसरी यसलाई सकारात्मक रूप। चैत्र 15 गते मैले चलचित्र चलाउँछु, त्यस्तै अरू साथीले पनि चैत्र 15 गते चलचित्र चलाउनुहुन्छ। जसको राम्रो छ त्यो चल्छ, जसको राम्रो छैन त्यो चल्दैन, त्यति हो। जुन्ने भिड्ने हुँदैन, यो गजबको प्रश्न हो। त्यो त भाले जुधै गर्थ्यौँ हामी स्कुल पढ्दाखेरि। यही हो शुभ शुभ लाभ।
है, सिनेमा चल्दा नै 8 बजे अगाडि पानी पर्छ, रोकिन्छ।
रोकिन्छ।